नमस्ते। नेपालमा घर जग्गा किन्न वा बनाउन सोचिरहनु भएको छ भने आजको यो प्रस्तुति एकदमै काम लाग्नेछ। हामी यहाँ सम्पत्ति बजारका हरेक जटिलतालाई एकदमै सरल भाषामा बुझाउनेछौँ।
नेपालमा आफ्नो एउटा घर होस् भन्ने सपना त धेरैको हुन्छ हैन र? तर जब प्रक्रियाको कुरा आउँछ, यति धेरै झन्झट हुन्छ कि सपना नै चुनौतीपूर्ण लाग्न थाल्छ। खैर, अब चिन्ता लिनु पर्दैन, हामी यही चुनौतीलाई सजिलो बनाउन यहाँ छौँ।
यो पुरै प्रक्रियालाई हामी दुईवटा सीधा र स्पष्ट बाटोमा बाँडेर हेर्छौँ। पहिलो हो जग्गाको कारोबार र दोस्रो हो निर्माण। एकदमै सरल। ल, सुरु गरौँ है त।
हाम्रो यात्राको पहिलो पाइला हो जग्गाको कारोबार। यहाँ हामी जग्गा किन्दा के के कुरामा ध्यान दिने अनि कसरी आफ्नो नाममा ल्याउने भन्ने हरेक महत्त्वपूर्ण चरणबारे कुरा गर्नेछौँ।
जग्गा कारोबारको प्रक्रियालाई मूलतः तीन चरणमा बुझ्न सकिन्छ। पहिलो, एकदमै महत्त्वपूर्ण आवश्यक जाँचबुझ। दोस्रो, सम्झौता र लेनदेन। अनि तेस्रो, मालपोतमा गएर गरिने दर्ता र नामसारी।
हेर्नुहोस्, कुनै पनि सम्झौतामा अघि बढ्नुभन्दा पहिला गरिने यो जाँचबुझ सबैभन्दा महत्त्वपूर्ण कदम हो। यसलाई त भुलेर पनि छोड्नु हुँदैन। सक्कली लाल पूर्जा हेर्ने, कर तिरेको रसिद जाँच्ने र सबैभन्दा जरुरी मालपोत कार्यालयमै गएर जग्गामा कुनै किसिमको रोक्का, जस्तै ब्याङ्कको धितो वा अदालतको कुनै आदेश छ कि छैन भनेर पक्का गर्ने। यो एउटा सानो गल्तीले पछि ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ।
एउटा कुरा सधैँ याद राख्नुहोला, जग्गाको कारोबारमा मुखले भनेको कुराको कुनै भर हुँदैन, न त त्यसले कानुनी मान्यता नै पाउँछ। त्यसैले लेनदेनका सबै शर्तहरू प्रष्टसँग खुलाएर एकजना वकिलको सहयोगमा लिखित बिक्री सम्झौता गर्नु एकदमै आवश्यक छ। यसले भविष्यमा आउन सक्ने ठूल्ठूला विवादबाट जोगाउँछ।
नामसारी भन्ने शब्द सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो भनेको एकदमै सरल कुरा हो। मालपोत कार्यालयमा गएर जग्गाको आधिकारिक मालिकको नाम बेच्ने मान्छेबाट किन्ने मान्छेमा सार्ने प्रक्रियालाई नै नामसारी भनिन्छ।
ल, अब जग्गा आफ्नो नाममा आयो। त्यसपछिको दोस्रो मार्ग सुरु हुन्छ, घर निर्माणको। अब हामी घर बनाउने प्रक्रियाका विभिन्न चरणहरू, चाहिने इजाजत पत्रदेखि निर्माण पूरा हुनेसम्मका कुराहरू हेर्नेछौँ। घर निर्माणको यात्रालाई पनि 5 मुख्य चरणमा हेरौँ है। पहिलो, कस्तो घर बनाउने भन्ने सोच र त्यो कतिको सम्भव छ भन्ने अध्ययन। त्यसपछि त्यसको डिजाइन र आवश्यक कागजातको तयारी। तेस्रो, नगरपालिकाबाट निर्माण इजाजतको लागि आवेदन दिने। चौथो, निर्माणको काम र बेला बेलामा हुने निरीक्षण। र अन्त्यमा निर्माण सम्पन्न भएपछि बस्नको लागि प्रमाणपत्र लिने।
निर्माण इजाजत पत्र पाउनका लागि केही कागजातहरू अनिवार्य छन्, जस्तै लाल पूर्जा, कर तिरेको प्रमाण र सबैभन्दा महत्त्वपूर्ण इजाजत पत्र पाएको आर्किटेक्ट र इन्जिनियरले तयार पारेको घरको नक्सा। एउटा कुरा के याद राख्नुपर्छ भने यी पेशावरहरूको संलग्नता कानुनी रूपमै अनिवार्य हुन्छ।
एउटा एकदमै महत्त्वपूर्ण कुरा, निर्माणको काम सधैँ पास भएको नक्सा अनुसार नै हुनुपर्छ। नगरपालिकाले निर्माणको विभिन्न चरणमा आएर निरीक्षण गर्छ र यदि नक्सामा देखाइएको भन्दा फरक काम भएको पाइयो भने जरिवाना तिर्नुपर्ने वा बनेको संरचना भत्काउन आदेश समेत आउन सक्छ। यसमा होसियार हुनुपर्छ।
ल, अब सबैभन्दा व्यावहारिक र चासोको विषयमा कुरा गरौँ, पैसा। यो खण्डमा हामी सम्पत्ति कारोबार र निर्माणमा कति खर्च लाग्छ र के कस्ता करहरू तिर्नुपर्छ भन्ने कुराको यथार्थपरक विश्लेषण गर्नेछौँ।
यहाँ निर्माण लागतको एउटा अनुमानित चित्र देखाइएको छ। साधारण गुणस्तरको घर बनाउँदा प्रति वर्गफिट लगभग 3200 रुपैयाँबाट सुरु भएर प्रिमियम गुणस्तरको लागि त्योभन्दा निकै बढी लाग्न सक्छ। यो एउटा अनुमान मात्र हो, जसले बजेट बनाउन मद्दत गर्छ, तर वास्तविक लागत ठाउँ र समयअनुसार फरक पर्न सक्छ। यहाँ केही प्रमुख निर्माण सामग्री जस्तै सिमेन्ट र डन्डीको अनुमानित मूल्य दिएको छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने बजारमा यी सामानको मूल्य छिटो छिटो परिवर्तन भइरहन्छ। त्यसैले काम सुरु गर्नु अघि स्थानीय बजारमा मूल्य राम्ररी बुझेर मात्र योजना बनाउनु बुद्धिमानी हुन्छ। यो एउटा महत्त्वपूर्ण करको बारेमा जानिराखौँ। यदि कुनै विक्रेताले 5 वर्षभन्दा बढी समय राखेको सम्पत्ति बेच्छ भने त्यसबाट भएको नाफामा 5% पुँजीगत लाभ कर तिर्नुपर्छ। याद राख्नुहोला, यो कर तिर्ने जिम्मेवारी विक्रेताको हुन्छ। एउटा सानो एक तले घर बनाउन कति समय लाग्ला त? यो समयरेखाले एउटा व्यावहारिक चित्र देखाउँछ। जाँचबुझदेखि निर्माण सकिँदासम्म लगभग 8 देखि 14 महिना लाग्न सक्छ।
यसले कति समय लाग्छ भन्ने बारे यथार्थपरक भएर सोच्न मद्दत गर्छ।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौं। यो प्रक्रियालाई सफल बनाउन कस्ता विज्ञहरूको टोली चाहिन्छ र केही महत्त्वपूर्ण सुझावहरू के के हुन् त्यसबारे छलफल गरौं।
यो पुरै प्रक्रिया एक्लै सम्हाल्न लगभग असम्भव छ। त्यसैले एउटा बलियो व्यावसायिक टोली बनाउनु एकदमै जरुरी छ। यसमा कानुनी प्रक्रिया हेर्नको लागि वकिल, डिजाइनको लागि आर्किटेक्ट र इन्जिनियर, बजेट निकाल्नको लागि अनुमानक र कर व्यवस्थापनको लागि सल्लाहकार हुनैपर्छ। यो एउटा सुनौलो सल्लाह हो। बजेट बनाउँदा सधैँ 10देखि 20% अतिरिक्त रकम आकस्मिक कोषको रूपमा छुट्याउनुहोस्, किनभने निर्माणको क्रममा सामग्रीको मूल्य बढ्न सक्छ वा अरू कुनै नसोचेको खर्च आउन सक्छ। त्यस्तो बेला यो कोषले ठूलो राहत दिन्छ। र अन्तमा, यदि यो सम्पूर्ण प्रस्तुतिबाट एउटा मात्र कुरा याद राख्ने हो भने त्यो यही हो। कुनै पनि कारोबार गर्नु अघि जग्गाको स्वामित्व र लाल पूर्जाको प्रमाणीकरण नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। यसमा कुनै पनि हालतमा कुनै पनि सम्झौता नगर्नुहोस्।